ल हेर्नुहोस्, 74मा आएको क्वेसनमा Nepal Herbal Company's 2012 financial statements are shown below भनेको छ। हामीलाई ब्यालेन्स सिट दियो, 2012को ब्यालेन्स सिट दियो, अनि 2012को के दियो? इन्कम स्टेटमेन्ट दियो। अनि तलपट्टि के दियो? Assume that in 2013 sales increase by 10%, growth rate कति दियो? 10% दियो। अनि dividend per share will increase कति दियो? 1.12। त्यसपछि construct the proforma financial statement, underline लाउनुहोस्, proforma financial statement using the projected financial statement method. Financial स्टेटमेन्टबाटै गर्नु पऱ्यो है। Use AFN to balance the proforma balance sheet. Proforma balance सिटमा चाहिँ एएफएन भनेर हामीले देखाउनु पऱ्यो, यसले नभने पनि गर्छौँ। How much additional capital will be required? Assume the firm operate at full capacity in 2012। 2000 full क्यापेसिटीमा underline लाउनुहोस्, हामीलाई इक्जाममा फुल क्यापेसिटीवाला क्वेसन आउँछ। अब हामीले पहिला के गर्नु पर्यो? प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। प्रोफर्मा इन्कम स्टेटमेन्ट कहिलेको? डिसेम्बर 21 2000 कति? 13को। त्यहाँ 12को दिएछ, हामीले कतिको गर्नु पर्यो? 13को गर्नु पर्यो। ल, एमाउन्ट रुपिस, अनि यहाँ के लेख्नु पर्यो? हेर्नुहोस् त, तपाईँले 2012 लेख्नु भयो भने 2 नम्बर गयो, 13को। ल, सेल्स
क्वेसनमा दिएको रेट लेख्ने हो।
होइन, क्वेसनमा दिएको त करेन्ट हो, हामीले त नेक्स्ट
नाइ, तल दियो नि त।
तल दिएको। सेल्स कति छ? 36 लाख इन्टु कति गर्नु पर्यो? 10%ले इन्क्रिज गर्नु पर्यो, 1.10। नगर्नुहोस्, कति आउँछ? कति आउँछ?
39,60,000।
सेल्स अपरेटिङ कस्ट सेल्सकै रेसियोमा चेन्ज हुन्छ यो, इन्टु 1.10 कति होला?
36,60,792।
36 0,
हजुर।
यसलाई माइनस गर्नुहोस्।
होइन।
सन्देश रेकर्ड भइरहेछ होइन? ल,
3,52,308।
3,52,308 हो, यही हो, टेली गर है।
है। त्यस्तो।
इन्ट्रेस्ट घटाउनुहोस्, इन्ट्रेस्ट त सेम हुन्छ, लोन चेन्ज भए पो इन्ट्रेस्ट चेन्ज हुने हो र, इन्ट्रेस्ट त सेम हुन्छ नि। कति हो इन्ट्रेस्ट? 20,280।
3,32,028। होइन।
ट्याक्स,
सेल्स र अपरेटिङ कस्ट घटायो। सेल्समा अपरेटिङ कस्ट
अब योबाट यो घटाउने आउनु न र, सबै घटाउने हो कि यहाँ?
आउँछ, तर माथि गरिदिनु न बरु घटाइदिनु।
ल ट्याक्स ब्राकेट ठिक छ, त्यो त लेस त बुझ्नु पऱ्यो नि, मैले हिजो लेखिदिएको छु, मैले बुक जे छ त्यही गरिदिएको भएर ठिक छ।
मैले ब्राकेट दिएँ। ल ट्याक्स निकाल्नुहोस् त कति आउँछ,
1,32,811, 1,32,811।
पोइन्ट त इग्नोर गरे भयो। यो गरेपछि के आउँछ? इएटी, अर्निङ आफ्टर ट्याक्स अथवा नेट इन्कम, यसलाई पनि माइनस
1,99,218 216 महिना
1,00,217 लेखिदिएँ है, 99,000 हो नि। अब थोरै तपाईँले यहाँ ध्यान दिनुपर्छ है, सबले यति भ्याउनुहोस्, ध्यान दिनै पर्यो यहाँनिर। अब हिजो यस्तै क्वेसन गर्दा नेट इन्कम पछि के घटाएको थियो? यहाँ त घटाएको छैन, यहाँ त तल डाइरेक्ट इन्कम पर सेयर डेटा दिएको छ। ल नेट इन्कम पछि के घटाउनु पर्छ? डिभिडेन्ड घटाएपछि रिटेन अर्निङ आउँछ बल्ल, हो त्यो दिएको छैन है। लेस डिभिडेन्ड, डिभिडेन्ड घटाएपछि के आउने भयो? एडिसन टु रिटेन अर्निङ। यति गरेपछि रिटेन अर्निङ आउँछ। अब यहाँनिर ध्यान दिने,
Net income
एकैछिन सबले ध्यान दिने, यति भ्याउने भ्याएकोले हेर्नुहोस् त, यो बक्स छ नि, यो बक्समा डिभिडेन्ड पर सेयर डिपिएस कति दिएछ? 1.08 दिएछ। बक्समा हेर्नुहोस् त लास्टमा कम्पनीले कति 2012मा हाम्रो कम्पनीले पर सेयर डिभिडेन्ड कति दिएको रहेछ?
1.08.
1 रुपियाँ 8 पैसा। तर अब त्यो ए नम्बरमा पढ्दै जानुहोस् त, 2013मा डिभिडेन्ड पर सेयर इन्क्रिज भएर कति भएको छ?
1.1.
अब 1 पोइन्ट कति,
1.
1.12 त छ नै, डिभिडेन्ड पर सेयर इन्क्रिज भयो। अब फर्स्ट अफ अल हामीले number of share find out गर्नु पर्यो, नम्बर अफ सेयर क्लियर। अब number of share find out गर्ने कसरी? त्यहाँ हेर्नुहोस् क्वेसनमा नेट इन्कम दिएको छ, कति दिएको छ नेट इन्कम? अनि अर्निङ पर सेयर दिएको छ इपिएस। नेट इन्कमलाई अर्निङ पर सेयरले डिभाइड गरेपछि के आउँछ? Number of share outstanding. र तलतिर वर्किङ नोटमा number of shares earning per share, sorry net income divided by
1,00,000 1,00,000 1,12,000
net income divided by के राख्नु पर्यो? इपिएस। ध्यान दिनुहोस् है, कति हो हाम्रो नेट इन्कम? 1,80,000। अनि इपिएस कति हो? 1.80। कति सेयर आयो
1,00,000।
आखिरी? 1 लाख इन्टु 1.80 गर्नु त 1,80,000 आयो कि नै? आयो नि त। 1 लाखवटा सेयर रहेछ, एउटा सेयरले 1.80 कमायो र टोटल कति इन्कम रहेछ त? 1,80,000। अब यो 1,80,000 हामीलाई चाहियो, हामीलाई नम्बर अफ सेयर कति चाहियो यहाँ? 1 लाख। किन भन्दा डिभिडेन्ड पर सेयर त इन्क्रिज भएको छ, भनेपछि 1,12,000 के आयो? डिभिडेन्ड आयो। अब हेर्नुहोस्, कमाएको हाम्रो कम्पनीले नाफा कति गर्यो? 1,99,217 यति नाफा गर्यो, यति डिभिडेन्ड दिने, रिटर्न अर्निङ कति राख्ने त? माइनस गर्नुहोस्,
87,217।
87,217। यो के आयो? एडिसन टु रिटेन अर्निङ 87,217 के आयो? यहाँनिर के झुक्क्याएको रहेछ तपाईँहरूलाई? अरू बेलामा यो डिभिडेन्ड डाइरेक्टली दिन्थ्यो क्वेसनमा, अनि उता पर सेयर दिएछ, अनि डिभिडेन्ड इन्क्रिज भएर कति भएको छ? 1.12। अनि फर्स्ट अफ अल हामीले के निकाल्यौँ? नम्बर अफ सेयर निकाल्यौँ प्रिभियस डेटाबाट, अनि त्यसलाई मल्टिप्लाई गरेपछि के आयो त? यो वर्षको 13को के आयो त? डिभिडेन्ड आयो। अनि यति कमायौँ, यति डिभिडेन्ड दियौँ, कति बाँकी रह्यो त? 87,217। ल अब बल्ल एएफएन निकाल्ने। केबाट निकाल्ने? केबाट निकाल्ने? ब्यालेन्स सिटबाट, स्टेटमेन्टबाट, फर्मुलाबाट भने होइन। ल यो त तपाईँले गरिसक्नुभयो, सकिहाल्नुहुन्छ। ल बनाउनुहोस्। बनाउनु परेन र। ल proforma balance sheet, proforma as on कहिले? December 21, 2013, 12 पछि 13 होला नि। ए क्यास चेन्ज हुन्छ नि? क्यास अमृता चेन्ज हुन्छ?
क्यास चेन्ज हुँदैन।
हुन्न।
नानी गर्नु पर्यो। त्यो उसमा जस्तो नोट्स पेबलको जस्तो उसमा।
अब सुन्नुहोस् त, ग्रोथ रेट कति दिएको छ?
1.5।
हामी कहाँ बीमा छौँ र एमै छौँ नि हामी, 10% एमै छौँ नि हामी त। ल कति आउँछ? 1,80,000, 1 लाख 1,89,000। तपाईँलाई चेक गरेको हो, 98,000। त्यसपछि हेर्नुहोस् रिसिभेबल, एसेट सबै चेन्ज हुन्छ भनेको होइन।
3,96,000।
इन्भेन्ट्री फुल क्यापेसिटीमा सधैँ चेन्ज हुन्छ सबै। 7 लाख 92। Total current assets 13,83,86,000। Net fix assets 14,40,000 into 14,40,000, 14,84,000, 15 lakh हुन पर्यो। एसेट सकियो। अकाउन्ट्स पेएबल मैले सर्टकटमा लेखेँ, एपी लेखेँ मैले, 3,60,000 इन्टु 1.10, 3,96,000, 396। नोट पेबल के अरे? चेन्ज हुन्छ नै? हुँदैन। यो सेम सेल्स चेन्ज भए पनि नोट पेबल चेन्ज हुँदैन। यो त लोन जस्तै हो, सर्ट टर्मको लोन हो। कति हो? 156,000। एक्रुअल्स 180,000 into
190.
1 lakhs. Total current liabilities कति? 7,50,000। Common stock same हो कि नै? कति हो?
18 लाख।
रिटेन अर्निङ 2,04,000 प्लस अहिले भर्खरै माथि निकाल्यौँ नि हामीले
872.
87,017 जोड्नुहोस् त
291 2
291
2 17.
217। एसेट साइडको टोटल गर्नुहोस् त कति आयो?
97 अनि चारवटा zero.
2
297 0 0 0 चारवटा zero.
2970, यता पनि 29। यो हो, यसलाई यहाँ लैजाने, योबाट सबै घटाउँदा के आउने भयो? AFN additional fund needed BF
128. 187
128
7 8.
783। हामीले 0.2 त इग्नोर गरिरहेछौँ। ल यसरी हामीले यो क्वेसन गर्छौँ। अब बीमा पनि छन्, हात दिनुहोस्, यति भ्याउनुहोस् त। यो बुझ्यो? हिजोभन्दा थोरै फरक छ यहाँ डिभिडेन्डनिर। गरी बीमा हामीलाई प्रफिट मार्जिन दिएको छ 5%, डिभिडेन्ड पेआउट रेसियो 60%, अनि डिभिडेन्ड पेआउट रेसियोबाट हामीले रिटेन्सन रेसियो निकाल्न सक्छौँ हैन। अनि ए स्टार एल स्टार माथिकै भइहाल्यो, यस नट पनि माथि एमा दिएकै इन्फर्मेसन भयो। अनि हामीलाई एडिसनल फाइनेन्सिङ निडेड AFN 0 राखेर ग्रोथ रेट कति हुन्छ भन्ने सोधेको छ है। सबै इन्फर्मेसन दिएको छ, हामीलाई ग्रोथ रेट निकाल्न भनेको छ, तर एडिसनल फाइनेन्सिङ निडेड AFN कति राख्न भनेको छ? 0 राख्न भनेको छ है त। यसै गरी फर्मुला सेम हो। फर्मुला के हो? त्यही AFN is equal to A star minus L star upon S naught into delta S minus addition to retain earning M into RR into S1। अब यसलाई मैले अझ एक्सपान्ड गरेँ क्या, हेर्नुहोस् त फर्मुलालाई मैले अझै के गरेँ त भन्दा यो सेम छ, डेल्टा एस भनेको के हो? जस्तो यो यसमा तपाईँले भ्यालु राख्नुभयो भने त डेल्टा एस र S1 छ, दुईवटा एकैचोटि निकाल्न मिल्दैन, त्यही भएर यो फर्मुलालाई हामीले यसमा कन्भर्ट गर्ने। डेल्टा एस भनेको त S0को होइन करेन्ट इयर सेल्सको ग्रोथले मल्टिप्लाई गरेपछि आउँछ, त्यो डेल्टा एसको ठाउँमा S0 into growth rate राख्न पाइयो, minus M into RR into S1 भनेको S0 1 plus G होइन, S0मा ग्रोथ रेट जोडेपछि भनेको डेल्टा जोडेपछि त ग्रोथ कतिले बढ्यो होइन, करेन्ट इयरको सेल्समा ग्रोथ जोडेपछि के आउँछ त S1 आउँछ। यसरी AFN 0 assets liabilities हामीले S1 सबै राख्यौँ, यो सबै राख्यौँ। यो यसरी अब यो 0 नै भइहाल्यो, यसलाई डिभाइड गर्दा 0.6 अनि 36 लाख जी, अनि यो सबै मल्टिप्लाई गर्दा कति आयो 72,000 1 प्लस जी। अब यतापट्टि हामीले के गर्यौँ त, अब यसलाई फेरि मल्टिप्लाई गर्दा 21,60,000 जी यो आयो। अनि यसरी हामीले सल्भ गर्न सक्छौँ। यो खासै गाह्रो छैन, सल्भ गर्दा चाहिँ स्टुडेन्टहरूले यहाँ बिगार्न चाहिँ सक्छ, एकदम केयर गर्नुपर्छ है। यसबाट यति फर्मुला, यो माथिकोबाट यो फर्मुला बनाउन जान्नुभयो भने यो क्वेसन तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो छैन। नजाने पर मलाई केही म्यासेजमा सोध्नु होला।